अलिकति हतार हतार थियो नि त, त्यो भएर फाइनल्ली यस्तो टर्निङ काटेर यता लाग्यौँ हामी चाहिँ। यो बाटो सब कच्ची थियो, अहिले चाहिँ पक्की भइसकेको रहेछ। स्टुडेन्ट भाइहरू साइकलमा आउनु सजिलोसँगले बिराउनु पर्छ क्या नानीहरूलाई मलाई हो। दामी ठाउँ रहेछ, हल्का उकालो हल्का ओह्रालो। त्यो बाटोमा गाई बाँधेर चाहिँ गाडीलाई डिस्टर्ब भएको रहेछ। फाइनली विद्यार्थी स्कुल जाने बेला पनि भएको रहेछ। बच्चाहरूलाई लिएर जाँदै हुनुहुन्छ सबैजना। स्कुल जान चाहिँ सबैलाई अल्छी लाग्छ, भाइलाई पनि अल्छी लाग्दो रहेछ। घर फर्किन्छु हुँदैछ भाइ। यही झापा र इलामको खोला पहाडबाट धमाधम बजारको लागि गाडीहरू आउँछ। अनि यो चाहिँ सुखानी पहिले पहिरो थियो, अहिले माथि भएको छ। अहिले यो चाहिँ सुखानीको गेट भइगयो। सुखानीको गेटमा सानो रहेछ त्यहाँ अर्को सबै पोखरी गेट बनाएको छ। सो फाइनली गाइस यात्रा एक्लै छ होइन, सो बोरिङ हुन्छ। यो गोप्रोमा हल्का रेकर्ड गर्दै अगाडि बढ्दैछु। अनि यो चाहिँ सुखानीको जङ्गलको एउटा त्यो हाम्रो शहीद हुनुभएको थियो नि कतिजनालाई एउटै रुखमा बाँधेको भनेर, त्यो ठाउँमा चाहिँ अलिक पार्क भएको रहेछ, राम्रो पार्क भएको रहेछ घुम्नको लागि। अनि यही बाटो हुँदै हाम्रो भान्जीकोमा जाने हुनाले चाहिँ म चाहिँ यसैबाट ट्राई गर्दैछु, पानी पर्दै पर्दैन। जुन त्यो कतिजना हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यही रुखमा बाँधेर, यो अगाडिको रुखमा बाँधेर मारेको भनेर चाहिँ यहाँनिर चाहिँ उहाँको सम्झनामा यो रुख राम्रो छ। यो पहिला चाहिँ पुरा उकालो थियो कि, अहिले पनि गाडी त काम्दैछ नि त, भ्याटो गरेछ। अनि बक्स कटिङ हानेको छ क्या यसलाई चाहिँ, बक्स कटिङ हानेर दामी बनाएको छ अहिले चाहिँ। तर एकदम डरमर्दो चाहिँ डरमर्दो छ है यो पुरा ठाडो। हेरौँ त दुईपट्टिबाट यहाँ फेरि लच्किसकेको छ कि। अस्ति मेरो एकजना साथी आउनुभएको थियो कि ऐ ऐ भएँ यो देख्दा त भन्नुहुन्थ्यो कि, सपना पनि ऐ ऐ हुनुभयो, त्यस्तै ठाउँ पनि छ नि त। सो त्यस्तो ठाउँ छ। अब फेरि ओह्रालो आएको यो चाहिँ अहिले स्टुडेन्टहरूको स्कुल जाने समय जाँदैछ। कोही प्राइभेट, कोही सरकारी, कोही क्याम्पस, नानीहरू चाहिँ भइसकेको छ। आधी
यो
भइगयो। अनि यहाँ माथिबाट फेरि यो उकालो बाटो आउँछ क्या, यो माथि गएपछि सिँढीवटा स्टोर सिलिकन काई यहाँ ठ्याक्कै टर्निङ चाहिँ यहाँ चाहिँ कुखुराको भालहरू निस्किन्छ कि इत्यादिहरू। अनि यहाँबाट चाहिँ यो सिक्कली बजार रहेछ। सो सिक्कली यहाँ पनि झापा लाने लाइनमा गाडी।
ठाउँ हो होइन क्या। गर्मी पनि त हर्बै छ नि त, हर्बै हुन्छ नि त। अलि माथिबाट ज्याकेट खोले हुन्छ, मलाई थाहा भइसकेको छ। यहाँबाट परतिर छ नि त, त्यो डबल हुँदा चाहिँ अलिक डबल लाग्छ, सिङ्गल हुँदा त ठिकै छ, तर डबल हुँदा चाहिँ बाढी आएको ठाउँमा पनि घ्याडक घ्याडक छ क्या, घ्याडक घ्याडक छ। यो बिचमा कुदाउनेलाई त त्यसमा त समस्या हुन्छ नि त। तर पनि टेक्दै टेक्दै जाने हो मान्छेकोमा चप्पल लाएर हिँडेको छ आज फेरि फाइनली। कस्तो सुन्दर रडक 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 अस्ति जग्गा त अहिले त सजिलै छ। रडक रडक हिजो कि कहिले पानी आएर फेरि पर्छ अरे। अनि यो पुलबाट चाहिँ यस्तो कहाँ जाने थाहा भएन, यो उकालो चाहिँ माथि इलाम जाने होइन, बेलासेको बाटो जाने बाटो अरे। सो पुल बनेर चाहिँ पहिले उता परको बाटो सर आउनु पऱ्यो क्या। म चाहिँ धेरैपल्ट यो बाटो हिँडेको छु, अहिले पुल बनेको रहेछ, सो राम्रो भयो। अब यहाँ बर्दिबाट सकेपछि पो लेसनर भैयाको तेल छुटाइ हुन्छ त। अस्ति एकजना धुलाबारी साथीले भन्दै थियो कि तँ चाहिँ एउटा फलामको खुट्टा लगा हो लामो स्ट्यान्ड टेक्नलाई भन्दै थियो। त्यो अब अफ रोडमा हिँड्ने बानी छैन नि त, पिचको पिच पहिले सिक्दै बिचमा सिक्यो, अनि अफ रोड हुँदा चाहिँ नि घ्याडा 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 गरेपछि चाहिँ धड्कन बढिहाल्ने क्या, बोक बोक गर्ने त्यस्तो छ। यो ठाउँ पछि घर लाग्छ। नै कहाँ गरेको ए अलिकति उकालो पनि गरेको रहेछ न त, अन्त घोडाको यहाँ पुरै उकालो छ नि त। त्यो अहिले त धेरै ठाउँमा त गर्नु गरिसकेको रहेछ पिच चाहिँ होइन। कति चाहिँ उकालो बनाएको छ घुम्नै नसक्ने टर्निङहरू के रहेछ त भाइ यहाँ त। हेर्नु त बाइक तानेको बाफ्रे बाफ लास्टै उकालो रहेछ। बाटो चाहिँ बन्न खोज्दैछ जस्तो छ यता पनि। यस्तो पलाएको के भन्जाङको टाउकोमा त कस्तो चाहिँ बाटो खराब भएछ त आमा। केही नहेरी देखेको देखेकै गर्दा पनि ठ्याक्क हुन्छ। कस्तो हुन्छ उतै टाढै रहेनछ त। नमस्कार ज्वाइँ राजा। ल ज्वाइँ सन्चै हुन्छ?
हजुर हजुर, बस्नुहोस् न।
हुन्छ। कोसेली।
बस्नु।
हिलोको बजार छ रे बाई। ओहो बाख्राको हिलोमा हात भएको छ। के यस्तो हिलोको बजार हेर्नु त बाफ्रे बाफ।
र त यो चाहिँ खोल्नु पर्ने खासै हिजो के रहेछ यार। बजारमा यो ग्यालरी होला, जग्गालाई यो इलामतिर जाने गाडीहरू पनि आउँछ। को आयो हिलोमा त हिलोमै चोपेर आइरहेको छु भने फाइनली शीतल भयो। सो यहाँ तरकारी व्यापार भइरहेको छ। क्याम्पसहरू रहेछ, चटपट पसल पनि रहेछ। So guys, finally गाडीको हालत चाहिँ धेरै होइन कि धेरै चाहिँ नि यतिको मात्रै भएको छ होइन। हल्का पानी चाहिँ हान्दैछु नि त भन्ने कुरो हुँदैछ। कस्तो बिग्रेको छ जिल्लामा चाहिँ एरिया थाहा भएन, तर बजार एरिया 32 बजार 32 47 सबै कलेजहरू मिल्दै मिल्दै यो पुरानो सरकारी बजार हो। यहाँबाट उता चाहिँ कता जान्छ त्यो पनि मलाई थाहा छैन। सिवाङ उताको भएकै हटिया जाने रहेछ। अझ हटिया हो कि क्या हो। बजारको एरिया भइगयो यो। यो चाहिँ कतिको एरिया छ हजुरले सक्नुहुन्छ यताउता। यसो पानी झर गन्तव्य छलफल भयो। लाइन छ गाडीको, यो तल जाने होला।